बालेन्द्र शाह नेतृत्वको शक्तिशाली सरकारले एउटै अध्यादेशबाट 110वटा कानुन संशोधन गर्दा एकैपटक 1500 भन्दा बढी सार्वजनिक पदाधिकारीहरू पदमुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत शनिबार सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश जारी गरेसँगै विभिन्न विश्वविद्यालय, संस्थान, प्रतिष्ठान, प्राधिकरण, परिषद, कोष र आयोग जस्ता निकायका पदाधिकारीहरू पदमुक्त भएका हुन्, जसका कारण देशमा अहिले ठूलो प्रशासनिक नेतृत्वको रिक्तता पैदा भएको छ। पुराना राजनीतिक दल र नेताहरूको आडमा नियुक्ति भएको भन्दै नयाँ सरकार गठन लगत्तै रासोपाले मार्ग प्रशस्त गर्न आह्वान नै गरेको थियो। तर कानुनी प्रक्रिया र अदालतमा ओत लाग्ने ठाउँ भएपछि सरकारको निर्देशनलाई व्यवस्था गरियो। परिणामस्वरूप बालेन्द्र शाहको एउटै अध्यादेशले सबैलाई एकैपटक पदमुक्त गरिदियो।
वर्षौँभरि हामीले के भनिरह्यौँ भनेदेखि दलीयताले हाम्रो देश आक्रान्त भयो। आक्रान्त भएको कुराकानीमा उहाँहरूले झम्टिनुभयो, ठिक गर्नुभयो भनेर भन्नुपर्छ। तर झम्टिने प्रक्रिया के भनेर प्रश्न आउँदो रहेछ।
यो सँगै देशका प्रशासनिक निकायहरूमा सक्षम र स्वतन्त्र व्यक्तिलाई नियुक्ति गर्ने बताएको रासोपाले एकैपटक 1500 बढी पदपूर्ति कसरी गर्छ भन्ने चासोको विषय बनेको छ। रासोपाले आफ्नो चुनावी घोषणापत्रमै योग्यता र क्षमताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्ने बताउँदै आएको छ। जसअनुसार अब बालेन सरकारले क्षमतावान र इमान्दारहरूलाई अवसरबाट वञ्चित गराएर आफन्त, नातागोता र पार्टी निकटलाई जागिर खुवाउने प्रवृत्ति तोड्नुपर्नेछ। यदि यस्तो शक्तिशाली सरकारले सक्षम र स्वच्छ व्यक्ति छान्न सकेन भने त्यसको प्रत्यक्ष असर सरकारको कार्य सम्पादनमा पर्ने देखिन्छ, जसले भारी जनमतको सरकारलाई छिनभरमै असफल बनाइदिन सक्छ। त्यसैले अध्यादेशबाट यति ठूलो कदम चालेका प्रधानमन्त्री बालेनका लागि आगामी प्रक्रिया चुनौतीपूर्ण देखिन्छ। यस्तो अवस्थामा सरकारले पदमुक्त गरेका रिक्त पदहरूमा योग्य व्यक्तिहरूलाई प्रतिस्पर्धाका आधारमा पुनः नियुक्ति गर्ने नीति लिएको बताइन्छ, जहाँ योग्यता पुगेका निष्कलङ्क र क्षमतावान व्यक्तिले आवेदन दिएर खुल्ला प्रतिस्पर्धा गर्नुपर्नेछ र प्रतिस्पर्धाबाट छानिएको व्यक्तिले नै सम्बन्धित निकायमा नियुक्ति पाउनेछ। तर यसरी दरखास्त दिने व्यक्तिहरू रासोपाले चाहे जस्तो नयाँ र कुनै राजनैतिक दलसँग सम्बन्ध नभएको भेटिन मुस्किल हुने विज्ञहरूको भनाइ छ। सरकारको स्पिरिट र उद्देश्य पूरा गर्न सक्ने व्यक्ति प्रतिस्पर्धामै सहभागी नभए सरकारले फेरि राजनीतिक नियुक्तिकै बाटो समाउला त भन्ने प्रश्नहरू उठ्न थालेका छन्।
पार्टीले काखा च्याप्यो बेग्लै कुराकानी हो। अब अहिले च्याप्ने मान्छे को हुन्छ त? कि तिनै मध्येबाट छान्नु पर्यो, म अब धोइएर रासोपा भएँ भनेर भन्नु पर्यो, कि चाहिँ कुनै पार्टी सार्टीसँग मेरो सम्बद्धता छैन, म नयाँ मान्छे हुनु पर्यो, एउटा फुच्चा फाच्चालाई ल्याएर राख्नु पर्यो, के गर्ने भन्ने किसिमको कुरो त हो त। शिशिर खनाल काङ्ग्रेस होइन र? त्यसपछि गएर चाहिँ डाक्टर वाग्ले काङ्ग्रेस होइन र? त्यसो भनेपछि अब एउटा सम्भावना कहाँनिर त्यहीँबाट जन्मियो के भनेदेखि उहाँहरू जसरी धोएर नयाँ बन्नुभयो नि, त्यसै गरी अहिले भएका पदाधिकारी पनि धुन सक्ने सम्भावना थियो। त्यो मान्छेहरू चाहिँ बस्थे। जो मान्छे साँच्चै म चाहिँ एकदमै आग्रह पूर्वाग्रह भएको मान्छे हुँ, म दलसँगै हुँ भनेर भन्ने मान्छे छोड्थे। त्यसो हुँदाखेरि एकैचोटि झ्याम्म छोड्नु पर्दैन थियो।
यस्तै सरकारले रिक्त रहेका विभिन्न देशका राजदूत नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धा गर्ने चर्चा राजनीतिक तथा कूटनीतिक वृत्तमा चलिरहेको छ। तर बालेन सरकारले भने रासोपाको राजदूत सिफारिस मापदण्डका आधारमा सिफारिस भएका व्यक्तिहरूमध्ये संसदीय सुनवाई मार्फत राजदूत नियुक्ति गर्ने चर्चा समेत भइरहेको छ, जसलाई बाहिर खुल्ला प्रतिस्पर्धाको चर्चा गरिए पनि पार्टीकै मापदण्डका आधारमा प्रतिस्पर्धाबाट नियुक्ति दिनुलाई राजनीतिक नियुक्तिको नयाँ भेरिएन्टका रूपमा व्याख्या गरिएको छ। पुराना सबैलाई राजनीतिक झोला बोकेको आरोप लगाउँदै गलहत्याएको रासोपा सरकारले के सबै सार्वजनिक पदहरूमा स्वतन्त्र पात्रहरूलाई नै छान्ला त भन्ने प्रश्न उठेको छ। प्रतिस्पर्धाको नाममा रासोपाकै झोला बोक्न तयार हुनेहरूलाई मात्रै छानी छानी नियुक्ति दिनु प्रवृत्ति उही, प्रक्रिया मात्रै फरक हुने विश्लेषण भइरहेको छ।
घोक्रे ठ्याक लाएमा केही राम्रा होला, तर त्यो घोक्रे ठ्याक लाउँदैमा समस्या समाधान भएन। त्यो घोक्रे ठ्याकपछि कस्ता नियुक्ति हुन्छन्, फेरि झोले नियुक्ति, फेरि झोले नियुक्ति भयो भने त हामीले यो कराएको त केही काम लागेन, मान्नुहुन्छ?
हेर्नुपर्ने छ त्यो त। ठिक हो, ठिक हो।
तर यता रासोपा सरकारले भने पुराना नियुक्तिहरूका पात्रहरू सही भए पनि गलत प्रवृत्तिबाट नियुक्ति भएकै कारण हटाउनु परेको दावी गरेको छ। विगतका दलहरूले मन्दिरका अङ्गदेखि संवैधानिक परिषदसम्मलाई दलीयकरण गरेर आफ्ना कार्यकर्ता र आफन्त व्यवस्थापन गर्न गरिएका यी नियुक्तिहरू खारेज गर्नु परेको रासोपाको भनाइ छ। रासोपाका अनुसार अहिले पदमुक्त भएका पदाधिकारीहरू यदि सक्षम भए खुला प्रतिस्पर्धाको आधारमा फेरि आउन सक्नेछन्।
तर पार्टीले खुला प्रतिस्पर्धा भनिरहँदा प्रधानमन्त्री बालेन्द्र शाहले भने नियुक्तिका लागि 300 देखि 500 व्यक्तिहरूको सूची नै तयार पारेको स्रोतको दाबी छ। त्यसैले प्रतिस्पर्धा र स्वतन्त्र छनौट प्रक्रियाको नाममा विगतमा समानुपातिक उम्मेद्वार चयन गर्न पार्टीभित्र प्राइमेरी इलेक्सन गरिए पनि तजबिजमै उम्मेद्वार छानिए जस्तो नहोस् भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ।
सरकारसँग योजना छ, तयारी छ, उसले चाहिँ अब कहाँ कहाँ कसरी चाहिँ एउटा प्रतिस्पर्धाबाट मेरिटको आधारमा, क्षमताको आधारमा चयन गर्ने भनेर बाचापत्रमा लेखिएको हो। रासोपाले पार्टीमै सुरुदेखि भन्दै आएको कुरा हो, त्यसलाई कार्यान्वयनको चरणमा मात्रै छ कि त्यसले गर्दा यसको चाहिँ राम्रो ढङ्गबाट व्यवस्थापन हुन्छ। गजबका मान्छेहरू आउँछन् र जहाँ जहाँ खाली हुन्छ त्यो सम्हाल्छन् र कमसेकम यो मेरो दलको, यो तेरो दलको, यो झोला बोकेको भरमा, यति वर्ष राजनीति अनुभव गरेको भरमा यसलाई न्याय गर्नुपर्छ, काहीँ ठाउँ दिउँ, काम होस् कि नहोस्, नतिजा होस् कि नहोस् भन्ने तर्फबाट अब जाँदैन।
यता सरकारले भने सबै पदाधिकारी एउटै प्रकृतिको नभएको हुँदा कतिपय खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने, कतिपय ठाउँमा विज्ञ समूहले आन्तरिक मूल्याङ्कन गरेर नियुक्ति गर्न सक्ने बताएको छ। यस्तै कतिपय प्रधानमन्त्रीको कार्यालयले गर्नेछ भने केही मन्त्रालय अन्तर्गत नियुक्ति भएका पदाधिकारीको विषयमा छुट्टै व्यवस्था गर्ने सङ्केत गरेको छ। त्यसैले अब सरकारमा एकलौटी गरिरहेका बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेले कस्तो मापदण्ड तयार पारेर पदपूर्ति गर्छन् त्यो हेर्न बाँकी छ। परिवर्तनको नारा दिएर सत्तासीन भएको बालेन नेतृत्वको सरकारका लागि 1500 बढी पदको नियुक्ति अग्नि परीक्षा साबित हुने निश्चित छ। परिवर्तनको नारा दिएर सत्तासीन भएको बालेन नेतृत्वको सरकारका लागि 1500 बढी पदको नियुक्ति अग्नि परीक्षा साबित हुने निश्चित छ। यदि खुल्ला प्रतिस्पर्धाको आवरणमा फेरि पनि नयाँ खोल ओढेका कार्यकर्ताकै भर्ती गरियो भने त्यो विगतकै दलीय सिन्डिकेटको अर्को कुरूप संस्करण मात्र हुनेछ। फलत प्रक्रिया मात्र होइन, पात्र र प्रवृत्ति पनि फेरिनुपर्छ। अन्यथा यो कदम सुशासनका लागि नभई सत्ता कब्जाको नयाँ प्रपञ्च मात्र ठहरिने निश्चित छ। यो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।